नमस्कार दर्शकबिनहरू, तपाईहरू यतिखेर प्रतीक्षा गर्नुभएको कार्यक्रम भाग 3 पनि ल्याएर तपाईहरूको सामुमा उपस्थिति भइसकेको छु। अनि भन्छिन आमा नेपाल टिभीको युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। आमा, कहाँबाट सुरु गरौँ मैले, कुनै शब्द नै छैन। तपाईँ यति धेरै महान हुनुहुन्छ, म सम्बोधन गर्न पनि सक्दिनँ। यति धेरै महान हुनुहुन्छ, आफ्नो पीडायक जिन्दगीलाई दुखी बनाउँदै आफ्नो सन्तानको निम्ति हजुरले कति खिनु भएको छ है। मलाई माया गर्नुहुने आमा, तपाईँ साँच्चीकै महान हुनुहुन्छ। अनि मलाई जन्म दिने आमा, तपाईँ ठुलो हुनुहुन्छ। तपाईँलाई म कसरी सम्बोधन गरौँ? तपाईँले दिएका ती गुणहरू, तपाईँले दिएको मायाहरू म त बिर्सन सक्दिनँ आमा। सायद आमा तपाईँको जस्तो माया मैले कसैबाट पाउँदिनँ। जति माया हजुरले गर्नुहुन्छ नि, सायदबाट म अरू कसैबाट पाउँदिनँ होला। आमा, तपाईँलाई भगवानले धेरै लामो समयसम्म बाँच्ने शक्ति दिउन्, म प्रार्थना गर्छु आमा। आज तपाईँले मलाई 9-9 महिना कोखमा राखेर जन्म दिनुभयो। आज यो धरतीमा मैले देख्ने मौका पाएको छु। आमा, सधैँ तपाईँ मलाई माया गर्नुहुन्थ्यो। सधैँ आफूले खान लागेको चिज पनि आफ्नो सन्तानलाई दिनुहुन्थ्यो। अनि कति स्याहार सुसार गर्नुहुन्थ्यो। 9-9 महिना कोखमा राखेर पीडायक जिन्दगी बिताएर साँच्चीकै तपाईँ महान हुनुहुन्छ। तपाईँलाई भगवानले बाँच्ने शक्ति दिउन् धेरै लामो समयसम्म। तपाईँको माया ममताले म हुर्किएँ फुर्किएँ। अनि तपाईँकै माया लाग्छ आमा। अझै पनि तपाईँको न्यानो काखमा रम्न मन छ आमा। तपाईँको न्यानो माया अनि पाएर नै म ठुलो भएको छु। आज तपाईँले नै मलाई यो संसार देखाइदिनु भएको छ। तपाईँको न्यानो स्नेह अनि तपाईँको माया म कहिले भुल्ने छैन। आज 9-9 महिना कोखमा राखेर आज मलाई जन्म दिनुभयो अनि म एकदमै खुसी छु। तपाईँको साथमा सधैँभरि मेरो सास रहन्जेलसम्म तपाईँको काखमा तपाईँको माया पाउन पाएको भए झन् कति खुसी हुन्थ्यो होला। दैवकालले बिचैमा छोडेर टाढा बनाइदिन्छ आमा। बनाए पनि आमा, म तपाईँलाई धेरै मिस गरिरहेको छु। तपाईँ जहाँ जोसुकै ठाउँमा भए पनि